नमस्कार, हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईको समय तपाईको समाचार। यहाँको साथमा छु म पार्वती देवान। आजका प्रमुख समाचार।
सिक्किममा एसडीएफ सरकारद्वारा हालै विधानसभामा पारित गरेको सिक्किम विनियमन भूमि हस्तान्तरण विधेयक 2018 ले पहिलेबाटै जात जातमा टुक्रिएको सिक्किमे समाजलाई अझ जमिने नाममा पनि टुक्राउने कार्य भइरहेको आरोप लगाउँदै सिक्किम सब्जेक्ट कमिटी तथा जोइन्ट एक्सन कमिटीका मुख्य संयोजक नवीन किरण प्रधानले पत्रकार सम्मेलन गरी जनाएका छन्। सिलगढी क्षेत्रमा चिकनगुनियाको लक्षण देखा परेकोले सहरवासी सतर्क भएका छन्। प्राप्त जानकारी अनुसार सिलगढीको एसएफ रोड स्थित आनन्दलोक परिसरमा लगभग 24 जना मानिस चिकनगुनियाले ग्रसित भएको जानकारी छ। सबैभन्दा पहिला आनन्दलोक परिसरको कर्णधार माया राई सोमबारदेखि उक्त रोगले ग्रसित भएकी छन्। यसको साथै तिनको परिवारमा प्राय सबैजनालाई चिकनगुनियाले ग्रसित छन्। यस घटनाले उक्त क्षेत्रका मानिसहरू आतंकित बनेको बताएका छन्। यसै कारण उक्त इलाकामा बुधबार बेलुकीदेखि मच्छर मार्ने कीटनाशक औषधिहरू छर्किने कार्य भइरहेको छ।
जोइन्ट फोरमद्वारा डाकिएको 3 दिनव्यापी चियाबारी हडतालको बुधबार तेस्रो दिन पनि कालचिनी खण्डको राजाभातखावा, भाटापाडा, अच्छापाडा चियाबारीहरूमा केही उत्तेजना देखिएको छ। जोइन्ट फोरममा रहेको युनियन समर्थक श्रमिकहरूले पनि काम जान नदिँदा बाधा दिएको औ फ्याक्ट्री अघि कमानको वाहनहरू रोक्ने कार्य गरेको तृणमूल समर्थकहरूले जनाएका छन्। काममा जान जबरजस्ती तृणमूल समर्थक औ तृणमूल युनियनका नेताहरूले श्रमिकहरूलाई कर लगाएको आरोप लगाउँदै तिनीहरूको कर कापलाई सहन नगर्ने यता जोइन्ट फोरम समर्थकहरूले जनाएका छन्। बिहान यस्तै घम्चाघम्ची परिस्थिति अच्छापाडा, भातखावा र राजाभात चियाबारीहरूमा उत्पन्न भएकोले यी चियाबारीहरूमा आइन श्रृङ्खला बचाइराख्न कालचिनी थानाको पुलिस बल औ अलिपुरद्वार एसडिपिओ ठेन्डुप शेर्पाले चियाबारीको छड्के भ्रमण चलाएको बताइएको छ।
कालचिनीमा अखिल भारतीय आदिवासी साधन महासभाद्वारा सादरी भाषाको मान्यता साथै स्कुलहरूमा सादरी भाषा पठन पाठनको माग गर्दै बुधबार एउटा विशाल र्याली निकाल्यो। कालचिनीको राङ्गामाटी रोड स्थित महासभाको कार्यालयदेखि सुरु भएको उक्त र्यालीले कालचिनी बजार र चौपथीमा नारा र जुलुस गर्दै बीडीओ कार्यालय परिसरमा आएर सभामा परिणत भएको थियो। उक्त सभापछि साधन महासभाको पक्षबाट कालचिनी बीडीओ लेन्डुप छोडेन शेर्पा कहाँ मुख्यमन्त्री ममता ब्यानर्जीलाई सम्बोधित गरेको ज्ञापन चढाएको बताएको छ। त्यसपछि सभापति हरि कुजुरले आज सबै ठाउँमा सरकारी औ निजी तहमा आदिवासी दिवस पालन भइरहेको जनाएका छन्। सिलगढीको उत्तरकन्या नजिक वसुन्धरा आवासनको जमिन अवैध रूपमा कब्जा गरेको अभियोग उठेको छ। उक्त क्षेत्रका मानिसहरूले हाउसिङ बोर्डलाई आवंटित जमिनको मालिकाना हक उपभोक्ताहरूलाई दिनुपर्ने माग गरेका छन्। उत्तरकन्या नजिक वसुन्धरा आवासनमा लगभग 8 एकड़ जमिनमा ए र बी ब्लक बनाइएको छ। यसमा लगभग 140 परिवारहरू बसोबास गर्ने गर्छन्। प्राप्त जानकारी अनुसार 2004मा उक्त परिवारहरूले हाउसिङ विभागसँग 3 करोड 78 लाख रुपियाँमा जमिन सहित घर किनेको बताएका छन्। हाउसिङ विभागले 150 एकड़ जमिन हुनुपर्थ्यो, तर यसमा अधिकांश जमिन कब्जा गरेको बताएको छ। उक्त जमिन कब्जा गर्नुमा केही नेताहरूको पनि हात रहेको बताएको छ। साथै छिटोभन्दा छिटो जमिनको सर्वेक्षण गर्नुपर्ने माग गरेका छन्। दार्जिलिङको बिजनबारीमा मानव उत्थान सेवा समिति बिजनबारी तहसिलकी महात्मा कञ्चन बाइजीको अध्यक्षतामा युवा प्रकोष्ठको मिसन एडुकेसन टोलीद्वारा लिङ्गे चिया बगानको भानु प्राथमिक पाठशाला अनि साइलाधुरा प्राथमिक पाठशालाका विद्यार्थीहरूलाई मिसन एडुकेसन नामक मिसन अन्तर्गत खाता, पेन्सिल जस्ता आवश्यक सामग्रीहरू वितरण गरियो।
अब पालो भएको छ एउटा छोटो ब्रेकको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
ब्रेकपछि पुनः स्वागत छ। अब रहल समाचार।
कालेबुङ नगरपालिकाको वर्तमान बोर्डले एकैसाथ 335 जना लाभार्थीहरूलाई जीवन पर्यन्त भत्ता प्रदान गरेर कालिम्पोङ नगरपालिकाको इतिहासमा रेकर्ड कायम गरेको छ। बिहिबार नगरपालिकाद्वारा वृद्ध भत्ता, विधवा भत्ता अनि विकलाङ्ग भत्ता गरी 3वटा वर्गका लाभार्थीहरूलाई 2 महिनाको एरियरसहित चेक प्रदान गरियो। सन् 1954मा गठन भएदेखि अहिलेसम्म कालिम्पोङ नगरपालिकाको क्षेत्रमा मोट 700 लाभार्थीहरूले मात्र यसरी भत्ता पाइरहेका थिए भने वर्तमान बोर्ड गठन भएपछि यता केवल 9 महिनाको अन्तरालमा एकैचोटि 335 जनाले एकैचोटि यसरी भत्ता पाउन थालेका हुन्। बिहिबार नगरपालिका कार्यालयको छतमा यसरी लाभार्थीहरूलाई भेला गराएर उक्त सहुलियत chairman Rabi Pradhan, vice chairman Bhim अग्रवालको उपस्थितिमा सम्बन्धित पार्षद पार्षदहरूको बाहुलीबाट लाभार्थीहरूलाई प्रदान गरिएको बताइएको छ।
हामीभन्दा अगाडिका काउन्सिलर्सहरू, चेयरम्यान साहबहरूले पनि काम गरे होला, तर ठिकसँगले कामकाजमा सरकार पक्ष यसको प्रोसेस नहुँदाखेरि हाम्रो काउन्सिलर्सहरूले धेरै गाली खानु परेको थियो, कामै गर्दैन। तपाईँहरू बिचमा पनि कतिले फर्म भरेका थिए होला, उहाँहरूको हाम्रो कामै गर्दैन भनेका थिए होला, तर यो राम्रोसँगले टुङ्गोमा पुगेको थिएन। र आज हामीले यसलाई एउटा च्यालेन्ज लिएको थियौँ कि हामी यहाँनिर नयाँ बोर्ड बनाएको छौँ भनेदेखि एउटा नयाँ सोचलाई लिएर गरेको छौँ। र हामीले खालि बाटोघाटो नाली झोडा मात्रै बनाउने होइन। हाम्रो काउन्सिलर महोदयले अघि 20 नम्बर वार्ड सोनाम पाल्देनज्यूले भनेको जस्तो त्यो त भिन्दै कुरा हो, तर तपाईँ बुढेसकालमा गएपछि।
दार्जिलिङको सुखे पोखरीमा पुराण आयोजक समिति पोखरेबुङको तत्त्वावधानमा स्थानीय सार्वजनिक भवनमा आयोजित 11 दिवसीय सङ्गीतमय शिव पुराणको बुधबार विधिवत समापन भयो। वाचक पण्डित श्रीकृष्ण पुरुषोत्तम न्यौपाने र उपवाचक पण्डित गोविन्द दाहालको अगुवाईमा स्थानीय तथा संलग्न क्षेत्रका श्रद्धालुहरूले पाठ, कथा र प्रवचन गरेको बताएको छ। आयोजक समितिको पक्षबाट पोखरेबुङ नागरी क्षेत्रभरिका 24 जना 80 वर्ष उमेरमाथिका वयोवृद्ध सदस्यगण, माध्यमिक, उच्च माध्यमिक यसै बराबरीका मेधावी विद्यार्थी, सञ्चारकर्मी सदन शर्मा, मैतराज राणा अनि राजेश जोशी तथा विभिन्न सङ्घ संस्था र समाजलाई नागरिक अभिनन्दन जनायो। दार्जिलिङ संलग्न बिजनबारीमा आगामी 14 अगस्तको दिन पालन गरिने कन्याश्री दिवसलाई मध्यनजरमा राख्दै दार्जिलिङ पुलबजार विकास खण्ड बिजनबारीको आयोजनामा स्थानीय सम्पद भवनमा कन्याश्री उत्सव कार्यक्रम पालन भयो। उक्त कार्यक्रममा मोट 16वटा विद्यालयका विद्यार्थीहरू लिएर नृत्य, गीत अनि कविता वाचन प्रतियोगिताको निम्ति छनौट गर्ने प्रक्रिया सम्पन्न भयो। सहखण्ड विकास अधिकारी सुश्री युडेन छिरिङ भुटिया अनि खण्ड कल्याण अधिकारी श्रीमती लाडेन भुटियाको उपस्थितिमा सम्पन्न भएको उक्त छनौट प्रक्रियामा गायनको निम्ति श्री कृष्ण खाती, श्री चन्दन जैरू, नृत्यको निम्ति श्री पेम्बा भुटिया, सुश्री चन्दना थापा अनि कविताको निम्ति कवि विकास विस्मित अनि श्री निमेश सुब्बा सिकारु निर्णायकहरूको रूपमा आसीन थिए। सिक्किमका युवा धावक शिवहाङ सुब्बा 12 घन्टे स्टेडियम रन बेङ्गलोरमा 101.05 किलोमिटर दौड लगाएर प्रतियोगितामा टप 4 स्थान ओगट्न सक्षम भएका छन्। भारतभरिको विभिन्न राज्यबाट 80 जना धावकले सहभागिता जनाएको उक्त प्रतियोगितामा पश्चिम सिक्किमको तिमब्रोङ गाउँका 22 वर्षीय शिवहाङले पहिलोपल्ट राष्ट्रिय स्तरको प्रतियोगितामा भाग लिएका हुन्। धावक सुब्बा पहिलोपल्ट राष्ट्रिय स्तरको प्रतियोगितामा भाग लिएको भए पनि राम्रो स्थानमा आफूलाई उभ्याउन सफल भएकोमा प्रशिक्षक म्याराथन म्यान अमर सुब्बाले खुसी व्यक्त गरेका छन्।
हवस् त अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।